नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शक माझ पुर्याइदिनु होला। सुरुमा भने कुराकानी गरौँ। नेपाली सेनाले देशभर कर्फ्यू जारी गरेको छ। देशको समग्र शान्ति सुरक्षा अवस्थालाई मध्यनजर गरी कर्फ्यू आदेश जारी भएको सेनाले जानकारी गराएको छ। आजका लागि साँझ 5 बजेसम्म कर्फ्यूको समय निर्धारण गरिएको छ। सेनाको विज्ञप्ति अनुसार साँझ 5 बजेपछि कर्फ्यू जारी रहने र त्यस पश्चात भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी हुने जानकारी गराएको छ। आन्दोलनको नाममा अझै पनि विभिन्न अराजक व्यक्ति र समूहले घुसपैठ गरी व्यक्तिगत र सार्वजनिक सम्पत्ति तोडफोड तथा आगजनी लुटपाट गरिरहेको सेनाले जनाएको छ। व्यक्ति लक्षित हिंस्रक आक्रमण, बलात्कारका प्रयास जस्ता क्रियाकलापहरू गरिएको र गर्न सक्ने सम्भावना रहेको सेनाले जानकारी गराएको छ। अपराधजन्य गतिविधि नियन्त्रणको प्रयासहरूमा सहकार्यका लागि सबैलाई नेपाली सेनाको आह्वान समेत रहेको छ। आन्दोलनको नाममा हुने कुनै पनि प्रदर्शन, तोडफोड, लुटपाट, आगजनी, व्यक्ति तथा सम्पत्ति लक्षित आक्रमणलाई दण्डनीय अपराधको रूपमा लिई सुरक्षाकर्मीबाट कडा कारवाही हुने नेपाली सेनाले चेतावनी दिएको छ। निषेधाज्ञा र कर्फ्यूको दौरान अत्यावश्यक सेवाका सवारी साधनहरू, एम्बुलेन्स, वाहन, दमकल, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीका सवारी साधनहरू सञ्चालन हुनेछन्। आवश्यक सहजताका लागि नजिकमा रहेका सुरक्षाकर्मीसँग समन्वयन गर्न सबैलाई सेनाले अनुरोध गरेको छ। यस क्रममा सम्पूर्ण अवकाश प्राप्त सैनिक लगायत सुरक्षाकर्मीहरू, सबै सेवाका राष्ट्र सेवकहरू, सञ्चारकर्मी तथा आम नागरिकमा अफवाहको पछाडि नलागी आधिकारिक सूचना मात्र सम्प्रेषण गर्न, आधिकारिकतामा मात्र विश्वास गर्न नेपाली सेनाले अनुरोध गरेको छ। साथै राष्ट्रिय एकता र सामाजिक सद्भावलाई कायम राख्दै जनजीवन सामान्य बनाइराख्ने दायित्वलाई निरन्तरता दिने विश्वास सेनाले लिएको छ। त्यस्तै बाँकेको लाल सुधार गृहबाट फरार हुने क्रममा झडप हुँदा 5 जनाको मृत्यु भएको छ। झडपमा परी 2 जना घाइते भएका छन्। प्रहरीका अनुसार बाँकेको नौवस्ता स्थित बाल सुधार गृहमा मंगलबार राति भएको झडपमा बाँकेका समीर थापा, अछामका उमेश विष्ट, दैलेखका भूपेन्द्र खत्री, कैलालीका जगत देउवा र दाङका दिनेश खर्ती मगरको मृत्यु भएको एक कर्मचारीले जानकारी दिएका छन्। घाइतेको उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालमा लगिएको छ। बाल सुधार गृहबाट भागेका बालबन्दीहरूले नजिकै रहेका कैदीहरूलाई भगाउने क्रममा प्रहरीका हतियार खोज्ने प्रयास गरेका थिए। हतियार खोज्ने प्रयास गरेपछि प्रहरीले चलाएको गोली लागेर उनीहरूको ज्यान गएको हो। प्रहरी स्रोतका अनुसार 9 बस्तामा रहेको कारागार र बाल सुधार गृहका 600 भन्दा बढी कैदीबन्दी र लालबन्दीहरू भागेका छन्। अहिले 9 बस्ताको कारागार खाली भएको प्रहरीले जनाएको छ। यता जेनजी आन्दोलनको मौका पारी कपिलवस्तु कारागारका कैदीबन्दीहरू कारागारबाट फरार भएका छन्। 470 जना कैदीबन्दी रहेको कारागारबाट 200वटा ब्लकमा रहेका 435 बढी कैदी फरार भएका छन्। प्रहरीका अनुसार कारागारमा 30-35 जना मात्र कैदीबन्दी छन्। कारागारबाट फरार भएका कैदीबन्दीहरूले नजिकै रहेको कपिलवस्तु अस्पतालमा पनि तोडफोड र आगजनी गरेका छन्। आगजनीबाट कारागारका उपकरण, कागजातहरू जलेका छन्। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङका अनुसार कारागारबाट भागेका कैदीबन्दीहरू नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन गरिएको छ। जिल्ला सुरक्षा समितिले मंगलबार राति 10 बजेदेखि नेपाली सेना सहितको सुरक्षा गस्ती परिचालन गरेको छ। हिजो राति जेनजी प्रतिनिधिसँग मध्यराति जङ्गी अड्डामा छलफल भएको थियो र औपचारिक वार्ता भने आज हुने भएको छ। र प्रधानमन्त्रीका लागि यतिखेर सामाजिक सञ्जालहरू हेर्ने हो भने बालेन भनेर भनिरहेका छन् आम जनताले। अब हेरौँ प्रधानमन्त्री बालेन शाह हुन्छन् या अन्य कुनै, त्यो भने समयले बताउनेछ। तपाईँ प्रधानमन्त्री बालेन शाह भएको हेर्न कतिको आतुर हुनुहुन्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।